हेलो नमस्ते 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 आइजनता नमस्कार है। आज हामी चाहिँ साउन महिनाको अन्तिम सोमबार भएर चाहिँ बोलबम जाँदैछौँ शिवजी भगवानको चाहिँ दर्शन सर्शन गर्नको लागि है। अनि आज चाहिँ हाम्रो एल्जा सिस्टर पनि उता दुबईतिर फर्किँदो भन्दै हुनुहुन्थ्यो हिजो लाइभमा है। एकदम शुभ यात्रा उहाँहरूलाई पनि, राम्रो यात्रा रहोस्, हाँसी खुसी एकदम राम्रैसँग दुबई गएको सुन्न देख्न पाइयोस् है। अनि हामी अब यहाँ पर्व जाने भनेको थियो, पर्व नभएर सायद लक्ष्मण घाटतिर पनि गइन्छ होला, किनकि नजिकै एकैछिनमा के जाने, अलिक टाढै जान पनि परेछ भने पनि सायद हाम्रो अब उता नै हुन्छ होला है। गाडीको हालत देखिन्छ कि यहाँ उहाँ मन्दिर जाने भने कि यहाँ भैँसी चराउन आए जस्तो गरेर हिँड्ने। के भन्ने ल गाइस, आज हामी जाने हो पर्व भन्दा लक्ष्मण घाट भन्दै
लक्ष्मण घाट हो।
लक्ष्मण घाट है। ल ल ल ल ए आइन्छ नि हो। ल ओ my God, कस्तो गाह्रो क्रान्तिकारी, अब क्रान्ति ल्याउनु भयो यहाँ बाटोमा। ल ल ल ल ल अलि अगाडि आयो देशी बाइकमा।
ए केटा हो, सुनौ तिमीहरूलाई तिनटालाई म मेरो बाइकमा
अहिले चाहिँ अब यति बेला कहाँ छ र मरिका चोकमा हो। मरिका चोकतिर जान्छौँ अहिले हामी अब यहाँ पर्व भनेर आएको, अनि त्यो बाटोमा अलिकति क्याप्चर भयो, नजिकै एकैछिन के जाने आधा घन्टाको बाटो जान्छ। पर्व नभएर एकदम लक्ष्मण घाट यता कपिलवस्तुतिर जाने पनि भनेको केटाहरूले एकदम ठिक पनि गऱ्यो, अलिक टाढा आयो। एउटा लामो लङ ड्राइभमा पनि जान मन थियो कि कारमा, के अरे कार नभए बाइकमा
डोनर कोही छ भने हालिदिनु होला।
क्युआर कोड गरिदिनु कोही छ भने ल ल गाइस, हामी अब जाँदैछौँ धर्म कमाउन यहाँ। क्युआर कोड छ कमा, क्युआर कोड अहिले गर्नुपर्छ। ओए बाटोभरि स्पेसल डोनेसन माग्दै के अरे यो क्याम्पको नाम आर्मी क्याम्प हो होइन? ए झारबैरालको सालझन्डी नजिक नजिक आउनु लागिसक्यो
चौकीको ढाड गइरह
सालझन्डी हो क्या के हो त्यो? हामी हिँडेको पर लास्टको कुरोले चाहिँ टाढै पो रहेछ त्यहाँ, नजिक छ भनेको हो। अमेरिका आमा
चारवटा हात हो मेरो भन है, चारवटा हात दुईटा टाउको।
दानामै रहेछस् क्या भन्दा। ल लास्टमा चलाउँछ के हो ड्राइभरलाई। ल अहिले हामी चाहिँ जाँदैछौँ यता लक्ष्मण घाटतिर। सालझन्डी गढेपछि यो जुन बिचको बाटो छ नि कपिलवस्तु लाग्ने ठाउँ, त्यतिखेरको बिचको बाटो पनि तपाईँहरूलाई है यो बाटोहरूको चाहिँ साइड साइडको त्यसै पनि नेपालको सुन्दरताले भरिएको यो देश हो है। यहाँ चाहिँ बाटोको वरिपरिबाट जतिसुकै हिँड्यो पनि है मस्त हावा चलिरहेको हुन्छ, मजाको सिन, अनि एकदम जताततै हेऱ्यो त्यतात्यतै हरियाली पनि कि है गाइस। फेरि यो साउन महिनाको आज अन्तिम सोमबार, मन्दिर गएन भने, धर्मकर्म गरेन भने भगवान्ले भोलिपर्सि हामीलाई पनि सत्मार्गमा कसरी हिँडाल्नुहुन्छ त? अहिले हामी सत्कर्म गर्छौँ, धर्मकर्म गर्छौँ, अनि भोलिपर्सि हामी हाम्रो आउने सन्तानलाई, हाम्रो पिँढीहरूलाई पनि हामीले त्यही नै हस्तान्तरण गर्न सक्नुपर्छ कि हाम्रो संस्कार रीतिथिति अनि हाम्रो संस्कृतिहरू, हाम्रो चाहिँ अनुशासनहरू, जति संस्कारहरू छ सबै हामीले अहिले आफूले निर्वाह गरेर हिँड्यो भने भोलिपर्सि आफ्नो सन्तान छोराछोरीहरूलाई पनि त्यही सिकाउन पाइन्छ, त्यही नै हस्तान्तरण गर्न पाइन्छ कि अरू त के नै दिन सकिन्छ र होइन। धन सम्पत्ति भन्ने कुरो आज छ भोलि छैन, त्यस्तै नै हो। तर हामीसँग भएको संस्कारहरू होइन, संस्कृतिहरू अनि बानी बेहोरा, डिसिप्लिन, अनुशासनहरू सधैँभरि हामीसँग रहिरहन्छ र त्यो हामीले अरूलाई दिन सक्यो भने त्यसले अर्कोलाई फेरि दिन्छ कि, त्यो पुस्ताले अर्कोलाई, त्यो पुस्ताले अर्कोलाई, यसरी गर्दा नै हाम्रो धर्म कर्म संस्कृतिहरू हामीले यसरी नै बचाएर जानुपर्छ कि। अहिले यो साउनको महिना हरेक ठाउँबाट हरेक मान्छेहरू बोलबम धाम जाने, कोही परुवा होइन, कोही अब सकिन्छ भने पशुपति जाने होइन भने हाम्रो वरिपरि नजिक छेउछाउमा भएको कुनै पनि मठ मन्दिरहरू, शिवजीको जति पनि मन्दिरहरू छन् होइन, भगवान्लाई पूजा गर्ने त्यहाँ जाने होइन, जल चढाउने, पूजा गर्ने, पूजापाठ गर्ने गऱ्यो भने कमसेकम भगवान्ले होइन एउटा सत्मार्गमा हिँडाले हामीलाई पनि राम्रो मेलो बाटो देखाउनु होला, सही बाटोमा हिँडाल्नु होला भन्ने एकदम आशा गर्न चाहन्छु है। हुन त भगवान्लाई कसले पो देखेछ भन्ने मान्छेहरू यो संसारमा कमै नभएको होइन, तर पनि के भगवान् छैनन् भनेर उनीहरूप्रति होइन, उहाँहरूप्रति के आस्था गर्ने, उहाँहरूप्रति विश्वास गर्ने त छोड्न त भएन नि त। के कसो गाइस, त्यहाँ भगवान्प्रति आस्था राख्नुहोस्, विश्वास गर्नुहोस् होइन। तपाईँको दिन जीवनमा कहिलेकाहीँ दुःख चलेछ भने सुख नि आउँछ।
ल ल ल ल गाई चाहिँ कहाँ आइएर काले
यो हामी लक्ष्मण घाट।
लक्ष्मण घाट आइयो है, भानुगङ्गा नगरपालिकामा पर्ने रहेछ। कहाँ उहाँ दाङको उतातिर महादेवलाई हेर्न जान पाइन्छ नि भित्र भनेको त सतरै यहाँ बुढो भयो। ए है चाहिँ हामी यहाँ लक्ष्मण घाट पनि आएको छौँ, पर भनेर हिँडेको, यहाँ चाहिँ लक्ष्मण घाटतिर पनि पुगिसकेको छौँ यति बेला है। घाटमा आइसक्यो, अब बाइक राख्यो, अब यहाँभित्र जाने काम यताउता देख्न सक्नुहुन्छ तपाईँ। लक्ष्मण घाटको खोलाको किनारमा जति पनि मन्दिरहरू छन्, पूजा गर्ने ठाउँ सबै खोलाकै किनारमा हुने छन् है। मस्त रहेछ खोलाको फोटो।
अगाडि जानु सिधा काट्नु बाङ्गो उतातिर।
हामी आइपुगिसकेको छौँ लक्ष्मण घाटको सिधा, तपाईँले देख्न सक्नुहुन्छ है सबैजनाले। यतातिर खोला पनि छ है, टनक्कै ठुलो खोला बाँधेको। अनि यता चाहिँ भक्तजनहरू अब पूजा गर्नको लागि गाडीमा पनि आउँदो रहेछन्, गाडीहरू चेक गरेर सबैजना आफ्नो मान्छेहरू पनि देख्न सक्नुहुन्छ अगाडि। जामिन ल, हाम्रो यहाँ विष्णु सर पनि क्रान्तिकारीजी पनि एकदम हुनुहुन्छ। आएर तम तयार अवस्थामा पूजा गर्ने अवस्थामा चाहिँ कोही केटाहरू कता गयो रे? ल भित्र दर्शन गर्न पनि हिँड्यो। कतिजना त खाली चप्पल आएको छ, हामी त चप्पल लाएर आइएको रहेछ यार। होइन कता राख्ने चप्पल खोल्ने कि मान्छेहरू त खाली खुट्टा हिँड्ने होइन।
बनाउनु त यार,
ल अहिले चाहिँ यहाँ हात खुट्टा धुन पनि जानु पऱ्यो गाई है, पानी फोहोर गर्नु पऱ्यो, पानी फोहोर गर्नु। गाई हामी लक्ष्मण घाटमा समय 108वटा शिवलिङ्गमा चाहिँ जल चढाउनको लागि यहाँ पनि टोटोमा हालिदिनु हुन्छ। लगाइ चाहिँ हामी यहाँ के तालै दस के ताल रे यो तालैको नाम भुलेर जाने यार, कस्तो नाम भुलेको त नि। ओ my God, ताल त ठुलो रहेछ त नि। जगदीशपुर तालमा आइएको छ गाई है। हामीहरू तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ कपिलवस्तुतिर लक्ष्मणघाट आइएको थियो, अनि नजिकै पनि पर्ने रहेछ नि त, लक्ष्मणघाटबाट 8 किलोमिटरको दूरीमा।
यही त हो जगदीशपुर ताल गाइस।
ए
ल कमल यसो हान्त त्यहाँदेखि यसो भिडियो चित्त यसो तालमा हाम्रो पनि
ल फाइनली गाइजहरू हामी चाहिँ यो कपिलवस्तु वडा नम्बर 9 को जगदीशपुर तालमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइहरू,
पहिला भिडियो खिच्छ कि हेर,
सानो सानो बाबुहरू हिँड्दैछ बाटोमा। भिडियो त खिचिरहेछ, 1 मिनटको भइसक्यो। विष्णुबहादुर क्रान्तिकारी बाबु पनि आएको छ। कस्तो लागेको छ विष्णुबहादुर क्रान्तिकारी यो जगदीशपुर ताल?
We are rocking, we are rocking.
यहाँ सुनिन्छ यहाँ पुरै धेरै थरीका विभिन्न थरीका चराचुरुङ्गीहरू आएर बस्छ भन्ने हो, तर आज चाहिँ आएको छैन।
तर एउटा पनि छैन।
यो समय हामी खराब समयमा आएको अवस्था।
डाँफेहरू पनि पाइन्थ्यो, डाँफे मुनालहरू पनि पाइन्थ्यो यहाँ।
डाँफे मुनाल अनि फुली पनि पाइन्छ अरे यहाँ, फुलीहरू पनि टन्नै छ अरे यो एरियामा।
यो त अलि
हो हेर्नुहोस् कति ठुलो छ उहाँ। ल जगदीशपुर ताल ए नजिकैबाट हेर्न सक्नुहुन्छ,
पानीमा टाँडिदिन्छ नि अहिले त्यो
नजिकैबाट हेर्न सकिन्छ। ए हाम्रो स्वयंसेवक भाइहरू,
मैले खिच्छु।
कहाँ हानेको छैन
ए हाम्रो यी स्वयंसेवक भाइहरू पनि डुङ्गामा चढिसक्नु भएको छ।
मोटला
स्थानीयको भनाइअनुसार एउटा डुङ्गाको कति अरे दाइ? 400। अनि 5जना चढेको?
4 5 अर्को मोटर चाहिँ 500 लाग्छ।
ल यी हाम्रो स्थानीय भोलिन्टियर मिस्टर बहादुर हो, उहाँ देख्न सक्नुहुन्छ उहाँनिर यी 5जना डुङ्गामा।
मैले पनि हान्थेँ खान
ए
ए यो साउथ इन्डियाबाट मगाएको इल्लापुडे भोजपुडे
मान्छे टाढो घर के
आउनुभएको छ। ओ माछा पनि भेट्नुभएको छ भर्खरै भर्खरै माछा पाउनुभएको छ उहाँ।
व्रतको दिन माछा निकालेर
ए साउथ इन्डियाबाट पनि घुम्नको लागि उहाँदेखि आउनु टाढा टाढाबाट।
टाढो गाइस, के छ अब चाहिँ हामी लक्ष्मण घाटको यात्रा सकेर त्यहाँ भगवान्सँग पनि वरदान पूजा के के गरेर नाचियो पनि गाइयो पनि होइन, अब नाचगान गरेर रमाइलो गरेर अब चाहिँ जाँदैछौँ लुम्बिनीतिर। लुम्बिनी पनि जानु पऱ्यो, आज दर्शन सर्शन गर्नु पऱ्यो।
अनि लक्ष्मण घाटमा पितृको नाममा पनि दक्षिणा अर्पण गरियो। पृथ्वी स्वर्गमै बास गरून्। अनि त्यो त हामीलाई पनि बेला बेला हेर्नु।
एकदम घरिघरि अर्को आउने फेरि मौका मिलेपछि यहाँ हाम्रो हुनुहुन्छ यहाँ कमल
आज धेरै खुसी छ।
बर्दिया के अरे एकजनालाई थपिनु पठाउनु भएको छ।
हामी के अरे त्यो शिवजीको के अरे हामी गएको लक्ष्मणघाट सँगै जोडिएको जगदीशपुर ताल पनि एकछिन अवलोकन गरेर हामी चाहिँ अहिले यो मधेसी एरिया तौलियाको बाटो हुँदै लुम्बिनीको यात्रामा छौँ।
तौलियातिर
यो त हामी त उता आइयो बे।
कसको कमल दाईको बाइक बिग्रेछ।
लगाइ जहाँ बाइक साइक बिग्रेर यार आफ्नो पहिला पहिला जन्ममा चाहिँ अब आफ्नो त अनुहार देख्यो नि त, पहिलाको यो जन्म घर होला सायद त्यतातिर है, यतातिरको म हिरो राजा डन एकदम म जस्तै मान्छे बल्ल आफ्नो चाहिँ जन्मथलोमा आएछु क्या म, मेरै जन्मथलो जस्तो छ यो।
तमिलनाडु
मेरो पहाड घर यहीँ हो, पहाड घर यहीँ त हो नि होइन, यो अनुहारले मिल्दोजुल्दो पहाड घर यहीँ रहेछ।
के अरे मैले यस्तो सोचेको थिएँ कि
हामीलाई यहाँ बाइकले धोका दिएर बाटोमा यसरी एउटा मिस्त्री भाइले बोलाएर लिएर आएर यसरी बनाउनु परिरहेको छ। जहाँ मलाई नि कस्तो खालको बाइक लिएर हिँडेको, यत्रो भगवान्लाई पूजा गर्ने हिँड्दा पनि
सबै पापीहरू भएर।
बाटोभरि नचाहिने शब्दहरू बोलेर हो, केटा केटा हिँडेपछि यस्तै हुन्छ।
ए मेरो खिच्यो नि बे,
खिचेछु यार, क्रान्तिकारीलाई त कसरी छोड्ने हो।
जुम गरेर खिच्छु, जुम गरेर।
ला दाँतै
ए नयाँ फेर्ने हो।
नयाँ त हो नि, मिस्त्री बोलाएर यहीँ बाटोमा बनाउनु लागेको छ गाइस।
कहाँ मलाई हुन्न त झ्याल्ली भयो यार।
बाइकहरू बिग्रेर उता लुम्बिनीतिर जान लाग्यो, बाटोमा ठ्याक्क तौलिया जाने बाटोमा बिग्रेर तार टुटेर क्लचको।
डिस्काउन्ट हान्नुपर्छ है बाबु।
लगाए चाहिँ लुम्बिनीको के कुन ठाउँ रे, जामलङ हो ठाउँको नाम, वाइट टेम्पलतिर जाँदैछौँ हामी।
टेम्पल।
यहाँ भर्खरै नास्ता सास्ता खाएर यसो हामीले त खाएनौँ, यहाँ खाए दुई चारजना छन् भुक्कडहरू, भुक्कडहरूले चाहिँ अब खाए नास्ता भर्खरै। हाम्रो त आज व्रतै भयो कि मजाले हिँड्ने कि यहाँ वाइट टेम्पलमा आइदियो माइली हेरेर घुम्ने होइन, ए वाइट टेम्पलमा जाऊँ भनेर चाहिँ अब जाने पनि भन्न थाल्यो। ल यहाँ सर्दा सर्दा पछाडि आएर घोचे घोचे यहाँ के खालको हाम्रो लुम्बिनी अब हेर्न सक्नुहुन्छ चाहिँ दिदीबहिनीहरू पनि जान लाग्छ नि। यो चाहिँ कि हामी धेरै यहाँ नजिक पर्छ झन् झनै चारजना पर्छ। बाइक पनि बिग्रेको हाम्रो यहीँमा चाहिँ खत्रै पाएको कि हामीले क्लोज तारै टुटालिदिने खालको यहीँ क्लोज तारै टुटालिदिएर नजानेर हो कि धेरै जानेर हो। अब चाहिँ यहाँ कसरी मोड्छ त हो my God. White temple ल, वाइट टेम्पल आइयो गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ हामी लुम्बिनीतिर छौँ अहिले यति बेला। गाईहरू पनि पाउँदैछ नि यतातिर त यार यही हो। सही। उहाँ त सुटिङ चलेको के हो? ल झरन त यसो पोल ल्याएर अस्ति पोलेर घाउ भयो त। ओहो के हो यस्तो फिल्म सुटिङ हो
बिहा गरे होला भने।
के घुमाइरहेको छ नि त माथि साँतर के बिहान। ल त्यहाँ त सुटिङ पनि भइरहेको रहेछ।